चाहन्छु। जय नेपाल, लस्सो फ्याफुल्ला, जोजोलप्पा। र आज यो स्थानीय सरकारसँग र प्रदेश यो सुशासन केन्द्रले अभिमुखी कार्यक्रम गरेको सार्वजनिक खरिद ऐनको सम्बन्धी एउटा 2 दिने गोष्ठी गरेको छ, अभिमुखी कार्यक्रम गरेको छ। र यो गर्नुको उद्देश्य के भन्दाखेरि विभिन्न क्षेत्रबाट यसको आलोचना गर्ने, यो भएन त्यो भएन भन्ने कुराहरू पनि धेरै आयो। र हामीले एउटा सुशासनको रूपमा हामीले गर्नुपर्ने काम के भन्दाखेरि सार्वजनिक खरिद प्रक्रिया नमिल्दाखेरि धेरै विरोधीहरू आउँछ। यो सार्वजनिक खरिद ऐनलाई बनेका ऐनलाई नै त्यसलाई निर्दिष्ट पारेर, त्यसलाई कण्ठै पारेर, त्यसलाई राम्रोसँग हेरेर खरिद प्रक्रिया अगाडि बढायो भने र यो खरिद प्रक्रियामा अगाडि बढाउन सक्यो भने मात्रै यसले विरोधीहरू आउँदैन। र राम्रोसँग चाहिँ यसलाई अध्ययन गरेर प्रशासकज्यूहरूले चाहिँ यसलाई र लेखाले यसलाई बुझ्नुपर्ने कुरा छ। र त्यो मात्रै नभएर जब चाहिँ के अरे यो इन्जिनियरिङहरूले पनि राम्रोसँग इन्जिनियरले पनि बुझ्नुपर्छ यो खरिद प्रक्रिया। अहिले के भयो भन्दाखेरि खरिद प्रक्रिया नबुझेको कारणले गर्दाखेरि विरोधीहरू धेरै समस्या परेको छ। र नियमावली पनि छ, नियमावलीलाई पनि हामीले खरिद प्रक्रियामा ऐन बनेकोलाई राम्रोसँग हेरेर खरिद प्रक्रिया गर्दाखेरि कुन कुन अवस्थामा के के गर्नुपर्छ भन्ने कुरा र यो परिच्छेद र सबै र ऐनका र चाहिँ के अरे दफाहरू छ र नियमावलीका चाहिँ परिच्छेदहरू हेरेर राम्रोसँग हेरेर खरिद प्रक्रिया अगाडि बढायो भने यसको निवारण हुन्छ। हामीले खरिद प्रक्रियालाई मिलाउन नसकेको कारणले गर्दा विरोधी धेरै आएको छ। विरोधी आइसकेपछि र त्यसमै लफडा परिरहन्छ, त्यसमै धेरै चाहिँ कुराहरू आउँछ। त्यसले गर्दाखेरि यो राम्रोसँग चाहिँ खरिद प्रक्रियालाई अगाडि बढ्नको लागि पनि यो खरिद ऐनलाई राम्रोसँग चाहिँ गर्नुपर्ने र त्यसलाई संशोधन गर्नुपर्ने कुराहरू पनि बेला बेलामा आइरहन्छ। किनभने खरिद प्रक्रियामा नमिलेको कारणले गर्दा कोही चाहिँ व्यवहारिक पनि नभएको, यसलाई अलि अनुसन्धान गरेर राम्रोसँग चाहिँ व्यवहारिक रूपमा पनि बनाउनुपर्छ भन्ने मान्यता हो। त्यसैले गर्दाखेरि खरिद अनुगमनमा के के प्रभाव पर्छ भन्ने कुरा र खरिद प्रक्रिया गर्दाखेरि कुन कुन अवस्थामा कस्तो अवस्था गर्नुपर्छ भन्ने कुराहरू अब यो त उद्घाटन सत्र मात्रै हो, यो चाहिँ अब बोक्रा भन्छ नि, बोक्रा मात्रै हो। अथवा गुदी चाहिँ सरले भन्नुहुन्छ सबै त्यसका भित्रको भित्री भित्र पसेर खरिद प्रक्रिया र वास्तविकता के हो भन्ने कुरा र तपाईँले नियमन गर्नलाई कसरी गर्नुपर्छ भन्ने कुरा। कहिलेकाहीँ अध्यक्ष र चाहिँ के अरे यो प्रशासक बिचमा पनि कहिलेकाहीँ झगडा पर्छ, सरुवाहरू पनि हुन्छ। त्यो किन झगडा पर्छ भने खरिद प्रक्रियाको कुरा नमिले गरेर बाजेको कारणले गर्दाखेरि त्यसमा झगडा परेको देखिन्छ। त्यसले गर्दाखेरि खरिद प्रक्रिया ऐन अध्यक्षले पनि त्यसलाई राम्रोसँग गर्नु पर्यो र चाहिँ के अरे प्रशासकले पनि त्यसलाई राम्रोसँग चाहिँ अध्ययन गरेर दुईवटा बिचमा त्यो चाहिँ राम्रो भयो भने यसले अभिमुखी कार्यक्रमले त्यसलाई चाहिँ नियमन अझ बुझ्छ होला भनेर चाहिँ यो अगाडि बढाएको हो। यो गर्दाखेरि समस्याहरू के के पर्न सक्छ भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो र प्रमुखले पनि थाहा पाउनु पर्यो र चाहिँ प्रशासकीयले पनि थाहा पाउनु पर्यो। त्यो थाहा पाउनु नपाएपछि प्रक्रियाहरू चाहिँ अब नमिल्दाखेरि यो चाहिँ धेरै चाहिँ र अब धेरै कुराहरू पनि आउँछ, कहिले हतियारको कुरा आउँछ, अरू अरू कुराहरू आउँछ, नियमन गर्ने ठाउँहरू धेरै छन्। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित बनाउनको लागि पनि हामीले यो खरिद प्रक्रियालाई र सार्वजनिक खरिद ऐनलाई बनेको के अरे जुन चाहिँ उसलाई चाहिँ हामीले एकदम अक्षरश पालन गर्न सक्यो भने यसको विवाद पनि हुँदैन र यो चाहिँ प्रक्रिया अगाडि बढ्यो भने र कुनै पनि के अरे चाहे चाहिँ अख्तियार होस् चाहे अरू अरू के अरे नियमनकारीहरूले पनि त्यो गर्न सक्दैन। त्यसले खरिद प्रक्रिया नमिलेको कारणले गर्दाखेरि हामी धेरै आलोचित पनि बन्छ र त्यो कारणले गर्दाखेरि हामी धेरै उसमा पनि पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब भित्री भित्री चाहिँ कुराहरू सबै चाहिँ खरिद प्रक्रिया कसरी बढाउने र खरिद प्रक्रिया मिल्दैन धेरै जसो चाहिँ, किनभने स्थानीय सरकारले गर्दाखेरि धेरै खरिद प्रक्रियाहरू नमिलेको, प्रदेश सरकारले गर्दाखेरि खरिद प्रक्रिया नमिलेको र पहिला पहिला चाहिँ अलि र प्रशासकीय अधिकृत अथवा लेखा अधिकृतलाई ट्रेनिङ दिन्थ्यो, 5 महिनासम्म खरिद प्रक्रिया, 6 महिनासम्म ट्रेनिङ दिन्थ्यो खरिद प्रक्रियाको लागि र खरिद प्रक्रिया कसरी बनाउने के गर्ने भन्ने त्यो सबै चाहिँ सिकाएर पठाउँथ्यो। इन्जिनियरलाई पहिला पहिला इन्जिनियरलाई पनि धेरै चाहिँ इन्जिनियरिङ कुराहरू पनि राम्रोसँग चाहिँ 1 वर्षसम्म उसलाई सिकाएर मात्रै चाहिँ के अरे इन्जिनियर चाहिँ पक्का इन्जिनियर हुन्थ्यो। तर अहिले चाहिँ पास हुने बित्तिकै इन्जिनियर पनि तुरन्त जाने, खरिद प्रक्रियाहरू थाहा नभएका हुन्छन् र चाहिँ अलिक के अरे लेखा अधिकृतहरू अब प्रशासनिक अधिकृत पनि कोही त थाहा नभएको पनि भेटेको छ। त्यसले गर्दाखेरि त्यो थाहा पाउनुको लागि कतिलाई त थाहा छ र कतिलाई थाहा नभएका र आफ्नो दायित्व के हो भन्ने कुरो नबुझेका पनि देखेछ। त्यसले गर्दाखेरि त्यो बुझ्नको लागि पनि यो अभिमुखी कार्यक्रम गरेको। यसले गर्दाखेरि हाम्रो प्रदेश र स्थानीय सरकार बिच पनि सम्बन्ध राम्रो हुने र यो चाहिँ बिचमा र खरिद प्रक्रिया नमिलेको कारणले गर्दाखेरि अरू अरू बेरोजी नआउने, त्योलाई निवारण गर्नको लागि पनि यो अभिमुखी कार्यक्रम 2 दिने गरेको। र यो गऱ्यो भने यो सुशासन केन्द्रबाट हामीले बारम्बार यस्ता प्रक्रियाहरू र यस्ता चाहिँ गोष्ठीहरू, यस्ता सेमिनारहरू गर्दै गएर चाहिँ र सबैलाई सुशिक्षित बन्ने र यो सबभन्दा राम्रो बनाउनको लागि पनि हाम्रो सुशासन केन्द्र छ। प्रदेश सुशासन केन्द्रले धेरै ट्रेनिङहरू गरेर र मैले भन्ने गरेँ सुशासन केन्द्रबाट कतिलाई ट्रेनिङ गर्यो, हामी लाभान्वित लेख्छौँ, लाभान्वितलाई पनि र कहाँ कहाँ छ भन्ने कुरा अब डाटामा चाहिँ डाटा बेसमा कहाँ कहाँ छ त हामीले प्रशिक्षण गरेका के अरे ऊ चाहिँ प्रशिक्षण ट्रेनिङ गरेका चाहिँ के अरे कहाँ छ र उहाँहरू चाहिँ कुन कुन क्षेत्रमा छ र कति चाहिँ प्रशिक्षित भयो भन्ने यति प्रशिक्षित भएको भनेर देखिन्छ, तर चाहिँ कहाँ कहाँ छ भन्ने कुरा हामीले देखिन्छ। त्यसले गर्दाखेरि अब प्रशिक्षकहरू पनि यति छ, हामीसँग यति छ र यहाँ यो ठाउँमा छ, यो गाउँपालिका छ अथवा नगरपालिका छ भनेर हामीले त्यो सुशासनको अतिभूति के अरे प्रत्याभूति दिनको लागि हामी चाहिँ त्यसमा अगाडि बढेका छौँ। र अहिले हामीले यो चाहिँ के अरे प्रदेश सरकारले चाहिँ पहिला चाहिँ के अरे कर्मचारीहरूको आइपिएस नै रहन्छ, आइपिएस के पिआइएस नै रहन्छ। पिआइएस नभएको कारणले गर्दाखेरि कुन कुन कर्मचारी कहाँ छ भन्ने कुरो थाहा नभएको रहेछ। हामीले त्यो कर्मचारीहरू कहाँ कहाँ छ भनेर आइपिएस के पिआइएस हामीले चाहिँ पर्सनल चाहिँ के अरे आइडेन्टिटी त्यो चाहिँ उसबाट हामीले गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कहाँ कहाँ कर्मचारीहरू छ, अब के अरे स्थानीय सरकारसँग भएका कर्मचारीहरू पनि हामीले पठाउनु पठायो, त्यसको चाहिँ पिआइएस नभएपछि त कहाँ थाहा नभने त्यसले हामीले डेभलप गरेको छ र कहाँ कहाँ छ भन्ने कुरा हामीले तुरुन्तै यो गाउँपालिका थिच्ने बित्तिकै कति चाहिँ कर्मचारी छ छैन भन्ने कुरा स्वतः हामीले देखिने र अब भएका कुराहरू हाजिर भयो कि भएन पनि हामीले देख्न सक्ने गरेर हामीले त्यो चाहिँ के अरे बनाउँदैछौँ। त्यो बनाइसकेपछि र कुन कर्मचारीहरू कहाँ कहाँ चलाएका, कहाँको कहाँ के अरे चेनफेन गर्दाखेरि कहाँ कहाँ पुग्ने भन्ने कुरो त्यो पनि हुनुपर्छ भनेर हामीले त्यसरी एउटा चाहिँ डेभलप गरेका छौँ। त्योहरू पनि हामीले सुशासनको प्रत्याभूति दिलाउनुपर्छ भन्ने मान्यता हो। र यसैले र यो उद्घाटन सत्र मात्र हो र वास्तविक कुरा चाहिँ अब प्रशिक्षण गरेर दफा दफावार छलफल गरेर दफामा यो दफामा यो छ र यो भित्र नियम चाहिँ के अरे 13औं संशोधनले पनि अलि अप्ठ्यारो बनाएको छ। सरलाई म के अरे आग्रह गर्छु, 13औं संशोधनले के बनाएको छ भने अन्तिम पटक म्याद थप गर्ने, हाम्रो चाहिँ म्याद थप गर्ने प्रक्रियाहरू अन्तिम पटक भनेको कारणले गर्दाखेरि अन्तिम पटक भनेपछि त त्योभन्दा अगाडि फर्दर म्याद थप गर्ने अधिकार हुँदैन। त्यसले गर्दाखेरि धेरै कामहरू अड्केको पनि देखिन्छ। त्यो चाहिँ अन्तिम पटक भन्दाखेरि र यो चाहिँ नियमावली पटक पटक फेरिरहेछ। पटक पटक फेर्दाखेरि पहिला एकचोटि टेन्डर चाहिँ पाँचवटा मात्र हाल्ने भने पाँचवटामा रेक्टेसन गर्ने भनेको लेख्ने बेलामा पाँचवटा मात्र लेखे, पाँचवटा मात्र टेन्डर हाल्नु पाउने, टेन्डर त पर्दैन नि, पाँचवटा हाल्दैमा सबै ब्लक गर्ने त्यो बनाएको छ। फेरि 13औं संशोधन गरेर पाँचवटा भएपछि प्लकिङ सिस्टम गर्ने र जुन चाहिँ सार्वजनिक खरिद उसमा चाहिँ त्यहाँ चाहिँ ट्याक्क लगाएर पुग्ने, त्यहाँ चाहिँ कति कति चाहिँ उ गर्ने कन्ट्रोल गर्ने मेकानिजम बनाउने हिसाबले गरेको, त्यो मेकानिजम कतिको प्रभावकारी भएको छ भएको छैन त्यो खरिद अनुगमनबाट र यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता। र यसलाई हामी चाहिँ कस्तो भन्दाखेरि लुपहोलहरू हेर्दो रहेछ, कताबाट चाहिँ ठिक गर्ने भन्ने कुरा चोर बाटोहरू मात्रै बढी हेर्दो रहेछ। चोर बाटोलाई हामीले छेक्नुपर्छ, त्यसलाई चाहिँ बढी चोर बाटो हेर्नु लाग्यो भने सुशासन हुन सक्दैन। त्यसले गर्दाखेरि चोर बाटोहरूलाई हामीले छेक्नुपर्छ र त्यसलाई पनि अब नियम बनाउँदाखेरि, नियम ऐन बनाउँदाखेरि त्यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने भन्ने कुरा यो चाहिँ के अरे यो गोष्ठीले चाहिँ यो चाहिँ के अरे अभिमुखी कार्यक्रमले चाहिँ यसलाई निधो गर्छ भनेर मैले महसुस गरेको छु। यति भन्दै लामो समय लगेन, तपाईँले 2 दिनसम्म राम्रोसँग यो सिकेर र खरिद के अरे पढिरहनु भएको छ र अझै पनि र यो अवस्थामा कुन कुन अवस्थामा तपाईँलाई अप्ठ्यारो परेको अवस्थाहरू र खरिद प्रक्रिया बढाउँदाखेरिको अवस्थाहरू र अब चाहिँ नियमन गर्ने परेको अवस्थाहरूको बिचमा पनि छलफल घनीभूत छलफल गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। यसले चाहिँ ठुलो प्रभावकारी बन्छ भनेर मैले महसुस गरेको छु। प्रदेश सरकारले योभन्दा अरू अरू पनि कार्यक्रमहरू गर्दै तपाईँहरूसँग चाहिँ एकदम के अरे साम्यता र एउटा मित्रता भाव लिने के चाहिँ के अरे प्रतिबद्धता जनाउँदै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै तपाईँहरूको यो 2 दिने बसाइले राम्रो चाहिँ ऊ होस् भनेर म शुभकामना दिन चाहन्छु। यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। त्यो हुँदाखेरि मुख्य गरी यो कार्यक्रम हामीले मागको आधारमा राखिएको बेहोरा हामीले जानकारी गरायौँ। गत वर्ष हामीले 3 दिने सार्वजनिक खरिद व्यवस्थापन कार्यालयकोले व्यवस्था गरेको एउटा 3 दिनको कार्यक्रम चाहिँ आधारभूत चाहिँ खरिद सार्वजनिक खरिदको छ भने त्यस्तै 5 दिनको चाहिँ एडभान्स भन्ने छ उहाँहरूको पाठ्यक्रम बनाएको छ सार्वजनिक व्यवस्थापन कार्यालयले। हामीले गत वर्ष चाहिँ 3 दिनको चलाएका थियौँ। 3 दिनकोबाट पालिकाको चाहिँ मेयर साहब र अध्यक्षज्यूहरूलाई नै चाहिँ पनि बुझाइमा एकरूपता हुनु पर्यो भन्ने उहाँहरूको माग भएको हुनाले यो कार्यक्रम हामीले चाहिँ तयार गरेका हौँ। मुख्य गरी सार्वजनिक खरिद व्यवस्थापन नेपाल सरकारको लगभग सार्वजनिक वित्तीय व्यवस्थापनमा 2/3 जति खर्च हुने विधि हो यो। त्यो हुँदाखेरि यसलाई हामीले सुस्पष्ट हाम्रो बुझाइहरूमा एकरूपता, नीति तर्जुमा भएका विभिन्न समस्याहरूका बुझाइहरूमा पनि एकरूपता, त्यो सँगसँगै चाहिँ हामीले चाहिँ दक्ष जनशक्तिको उपलब्धता होइन, हामीसँग कति चाहिँ दक्ष जनशक्ति छौँ त्यसको उपलब्धताको त्यसको समस्या, त्यस्तै गरी हामीले वार्षिक खरिद योजना बनाउँछौँ होइन, बनाएको कारण हामीले कसरी गरिरहेका छौँ, यी कुराहरू लगायत चाहिँ विभिन्न चाहिँ पटक भएका संशोधनहरू, अघि माननीय मुख्यमन्त्रीले भन्नुभएको जस्तै 13औं संशोधनसम्म आइपुग्दाखेरिका अवस्थाहरू, यी सबै कुराहरूको बुझाइहरूमा एकरूपता कायम गर्न यो चाहिँ 2 दिने अभिमुखी कार्यक्रम अत्यन्त फलदायी हुनेछ भन्ने हाम्रो बुझाइ हो। त्यो हुँदाखेरि म यहाँ सम्पूर्ण आदरणीय नगर प्रमुख, पालिकाका अध्यक्षज्यूहरू, त्यस्तै गरिकन आर्थिक प्रशासन शाखाका प्रमुख सम्पूर्णलाई यो 2 दिनको कार्यक्रममा अभिरुचिका साथ क्रियाशीलतापूर्वक सहभागितालाई हार्दिकतापूर्वक अपिल पनि गर्न चाहन्छु। यहाँहरूको चाहिँ सक्रियताले यो कार्यक्रम अझ बढी उपदायिता हुने, अझ बढी फलदायी हुने र आगामी आउने दिनमा चाहिँ यी कुराहरूले हाम्रो बुझाइहरूमा एकरूपता हुने, त्यो सँगसँगै यसले चाहिँ प्रदेश सरकारलाई पनि नीति निर्माणमा भोलिको दिनमा सार्वजनिक खरिद व्यवस्थापन नीति निर्माणमा सुझाव दिनु हुने, त्यस्तै गरिकन चाहिँ सार्वजनिक व्यवस्थापन कार्यालयको श्रीमान सचिव चाहिँ यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि नीति निर्माण तहमा चाहिँ भोलिको दिनमा चाहिँ अझ बढी कसरी संशोधन गर्नुपर्ने छ, ठ्याक्कै पालिकामा के रहेछ भनेर यहाँहरूको छलफलबाटै आएको चाहिँ पृष्ठपोषण भोलिका दिनमा चाहिँ भोलि सङ्घीय सरकारलाई पनि त्यो खालको चाहिँ सुझाव हुनेछ भन्ने हाम्रो बुझाइ हो। तेस्रो कुरा, प्रदेश सुशासन केन्द्रले मुख्य गरी हामीले प्रदेश तथा स्थानीयको जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रशासनिक तथा व्यवस्थापकीय दक्षता अभिवृद्धि गर्ने तालिमहरू सञ्चालन गर्छौँ। हामी तालिम प्रदायक संस्था हौँ, त्यो गर्छौँ। यसो गर्दा गर्दाखेरि यो हाम्रो यो वर्षको पहिलो कार्यक्रम हो मेयर साहबहरूलाई। यो वर्ष म यहाँ मेयर साहब र पालिकाको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यो हामीसँग यो वर्ष दुईवटा कार्यक्रम छ, एउटा चाहिँ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी छ भने अर्को चाहिँ हाम्रो अन्तर सरकार समन्वय सम्बन्ध भन्ने छ। यो कार्यक्रम हाम्रो पहिलो कार्यक्रम हो। पहिलो कार्यक्रममा हामीले 4वटा जिल्लाबाट हामीले लगभग चाहिँ ललितपुरको 3टा पालिका बाहेक लाई नगरहरूलाई बोलाइएको छैन, किनकि फेरि धेरै गर्दा पनि 40-45 भन्दा पनि सेसनहरू सहजीवन गर्न गाह्रो हुने भएको हुनाले हो। यो हाम्रो पहिलो। अब हाम्रो अरू इभेन्टहरू चल्दै जान्छन्। त्यस्तै गरी हाम्रो दोस्रो इभेन्ट छ अन्तर सरकार समन्वय सम्बन्ध भन्ने छ, त्यो पनि अत्यन्त धेरै महत्त्वपूर्ण कार्यक्रम छ। हामी यहाँ नगर प्रमुख र पालिका अध्यक्षज्यूहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यो पनि अब हामी छिट्टै सञ्चालन गर्दैछौँ। माननीय मुख्यमन्त्रीज्यूको समय मिल्ने बित्तिकै हामी त्यसको पनि शुभारम्भ गर्छौँ। यो वर्ष हामीसँग दुईवटा कार्यक्रम छ मेयर साहबहरूको लागि। त्यो सँगसँगै हामीसँग भएको वार्षिक कार्यक्रम 51वटा कार्यक्रममध्ये हामीसँग 31वटा कार्यक्रम चाहिँ स्थानीय अब सरकारसँग सम्बन्धित कार्यक्रमहरू छन्, जनप्रतिनिधि र कर्मचारी साथीहरूसँग कार्यक्रमहरू छन्। त्यो हुँदाखेरि अब यो वर्षको एउटा दुःखद कुरा के हो, अलिकति हामीलाई अप्ठ्यारो के पर्यो भन्दाखेरि हाम्रो बजेटको फुकुवा चाहिँ अस्ति भर्खर आएको छ। हामीले फागुन 15 गते वार्षिक कार्यक्रम योजना बल्ल पास गरेका छौँ। हामीलाई माघको मसान्तमा चाहिँ बजेट फुक्को आएको छ। यो वैदेशिक सशस्त्र अनुदानतर्फको पिएलजिएसपी दिने बजेट हो। त्यो हुनाले हामीलाई त्यहाँनिर अलिकति हामी समय प्रेसरमा छौँ। त्यो हुँदाखेरि हाम्रो कार्यक्रमहरूलाई हामी अब एकदम तीव्रताका साथ हामी अगाडि बढाउँदैछौँ। त्यो हुँदाखेरि आदरणीय अब नगर प्रमुख, पालिकाका अध्यक्षज्यूहरूलाई हामी वैशाखको अन्तिम र जेठसम्म पनि हाम्रो कार्यक्रम हुन सक्छन्। यदि चाहिँ प्रदेश सुशासन केन्द्रको लेटर हेडमा यहाँहरूको टेबलमा आइपुग्यो भने त्यो कार्यक्रममा सहभागिताको लागि म हार्दिकतापूर्वक अनुरोध पनि गर्छु। सकभर हामी यो कार्यक्रमहरूमा मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यूको पनि समय लिने मिहिनेत गर्नेछौँ र त्यो सँगसँगै हामीले मुख्यमन्त्री कार्यालयमा रहनुभएका श्रीमान प्रमुख सचिव र सचिवज्यूहरूसँग नै हामीले समय लिएर चाहिँ समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता यहाँको बिच अगाडि जानकारी गराउन चाहन्छु। त्यो हुँदाखेरि यो दुईवटा कार्यक्रम बाहेक अरू अन्य कार्यक्रम जनप्रतिनिधि र कर्मचारी साथीहरूको लागि छ। हामीले सेवा प्रवेश, सेवाकालीनदेखि थुप्रै विषयगत क्षमता विकासका कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्ने गरिरहेका छौँ। यो भन्दै यो 2 दिन बसाइ कम्तीमा पनि हाम्रो बुझाइहरूमा एकरूपता कायम हुनेछ भन्ने हाम्रो बुझाइ हो। त्यो सँगसँगै भोलिका दिनहरूमा हामीलाई काम गर्न सरलता प्रदान होस्, किनकि आर्थिक प्रशासन प्रमुख र पालिकाको होइन मेयर साहब र पालिकाका अध्यक्षज्यूहरू यहाँ भइसकेपछि एउटै चाहिँ होइन फाइलमा हामीले चाहिँ काम गर्नुपर्ने बुझाइमा एकरूपता चाहिँ काम गर्न सरलता अवश्य हुनेछ भन्ने हाम्रो यो बुझाइसँगै यो तालिमको उद्देश्य पनि पुरा हुनेछ भन्ने हाम्रो यो सन्दर्भ सँगसँगै हाम्रो यो कार्यक्रमलाई आफ्नो अभिभावकत्व ग्रहण गरिकन र हामीलाई हौसला प्रदान।
चाहिँ निर्माण कार्य गर्दाखेरि पनि चाहिँ त्यहाँ कानुनी समस्या, त्यहाँ व्यवहारिक समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि हाम्रो प्रदेश सरकारले र स्थानीय सरकार र सङ्घीय सरकारले सार्वजनिक खरिद ऐनमा विभिन्न खालका संशोधनहरू गरेर नागरिकका कामलाई व्यवस्थित, पारदर्शी र गर्नका लागि पनि चाहिँ हामीले सार्वजनिक खरिदका चाहिँ विभिन्न विषयहरूका क्षेत्रमा हामीले संशोधन गरेर कामलाई चुस्त दुरुस्त रूपमा चाहिँ छिटो छरितो नियमसङ्गत कानुन सम्मत गराउने कुरामा चाहिँ यसलाई संशोधन गरेर लिएर जान जरुरी रहेको छ। त्यसकारण हामीले यी समयमा यस्ता खालका चाहिँ व्यवधान, अप्ठ्यारा र भोगेका समस्याहरूलाई नीतिगत रूपमा, कानुनी रूपमा हामीले समस्या समाधान गर्न सकेनौँ भने हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्थाप्रति चाहिँ मानिसहरूको, नागरिकहरूको चाहिँ जुन चाहिँ विश्वास बढ्दै जानुपर्ने ठाउँमा अविश्वास बढ्दै जाने वातावरणको श्रृङ्खला निर्माण भएको छ। त्यसकारण नेतृत्व तहमा, नीति निर्माण गर्ने तहमा बसेका हामीले चाहिँ समयमै यस्ता खालका समस्याहरूको सम्बोधन गरेर स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारले गरेका क्रियाकलापहरूमा चाहिँ आम नागरिकको चाहिँ विश्वसनीय बढ्ने ढङ्गले चाहिँ हामीले नीति, विधि, नियम बनाउन सकेनौँ भनेदेखि अहिले यो समाजमा उत्पन्न भएको यो नैरस्यतालाई चाहिँ अझ बढी प्रशय हुनेछ। त्यो कारणले पनि हामीले समयमा यस्ता खालका चाहिँ अन्यलताहरू, यस्ता खालका हामीले चाहिँ काम गर्ने सिलसिलामा भोगेका समस्या, कानुनी समस्या, प्रक्रियागत समस्याहरूलाई चाहिँ हामीले चाहिँ यसलाई संशोधन गरेर लिएर जान जरुरी छ। त्यसका लागि प्रदेश सरकारले जुन आज यो 2 दिनको चाहिँ कार्यक्रम छ, यो कार्यक्रम मार्फत हाम्रो सचिवज्यू हुनुहुन्छ यहाँ, त्यसै गरी चाहिँ हाम्रा मुख्यमन्त्रीज्यू प्रमुख अतिथिज्यू हुनुहुन्छ। प्रदेश सरकारले चाहिँ यो सार्वजनिक खरिद ऐनमा प्रदेश सरकारको तर्फबाट चाहिँ त्यो हामीले गर्नुपर्ने र हुनुपर्ने निर्माण गर्नुपर्ने चाहिँ ऐन, नियम, कानुन, विधिहरू, कार्यविधिहरू, विनियमावलीहरू यो चाहिँ हामीले चाहिँ छिटो छरितो निर्माण गरेर चाहिँ स्थानीय तहमा हामीले पठाउन सक्यौँ भनेदेखि तब मात्र चाहिँ हामीले यो सङ्घीयताको चाहिँ प्रतिफल यसले चाहिँ हामीले प्राप्त गर्छौँ। नागरिकप्रति चाहिँ चाहेको अविश्वासलाई चाहिँ विश्वासको वातावरणमा हामीले लिएर जान्छौँ र यो व्यवस्था चाहिँ संसारको उत्कृष्ट व्यवस्था हो भन्ने कुरा चाहिँ हाम्रा क्रियाकलाप र व्यवहारले नागरिकले अनुभूत गरेन यसको चाहिँ सौन्दर्यता अझ बढी बढ्नेछ। यो कुरामा चाहिँ तपाईँ हामीहरू चाहिँ सबै अत्यन्त चाहिँ नेतृत्व तहमा, निर्णायक तहमा बसेका व्यक्तित्वहरूले चाहिँ यो कुराको गम्भीरतालाई समयमै निराकरण गर्नका लागि चाहिँ आफ्ना निर्णयहरू अगाडि बढाएर लिएर जान सकियो भनेदेखि नै वास्तवमा चाहिँ यो व्यवस्था र यो सङ्घीयताको चाहिँ त्यो अर्थपूर्ण मतलब आम नागरिकले चाहिँ महसुस गर्नेछन्। वास्तवमा स्थानीय निकायमा हामी बसेर क्रियाकलाप गर्छौँ। स्थानीय निकाय भनेको कुन बेला के चिज आवश्यक हुन्छ र कुन बेला के गर्नुपर्छ भन्ने कुरो हाम्रो चाहिँ वार्षिक बजेट विनियोजन गर्दाखेरि हामीले कल्पना गरेको र त्यो कार्यान्वयन गर्ने सिलसिलाका सन्दर्भमाहरूमा चाहिँ फरक हुन्छ र हामीले चाहिँ टुक्रे खरिद योजनाहरू नगरी नगर्नुपर्ने चाहिँ अवस्था आउँछ र हामी त्यो नागरिकको अपेक्षाका लागि हामी खरिद गर्छौँ र महालेखाले चाहिँ त्यसलाई चाहिँ बेरोजीको रूपमा हालिदिन्छ र ल स्थानीय सरकार त भ्रष्टाचारको अखडाको केन्द्र हो कि भनेर चाहिँ त्यो खालको चाहिँ परिभाषित गरेर हामीले गरेका कति असल अभ्यासहरू, हामीले नागरिकका लागि गरेका राम्रा कामहरू पनि नराम्रो र बदनामको अवस्थामा चाहिँ हामी स्थानीय निकायहरू चाहिँ हामी परेका छौँ। हाम्रो चाहिँ 1 करोडसम्मको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ उपभोक्ता मार्फत काम गर्छौँ, काम लगाउँछौँ। त्यो 1 करोडभित्र चाहिँ स्थान उपभोक्ताले गर्न सक्ने चाहिँ अझ विशिष्ट खालका चाहिँ अरू विषयहरू चाहिँ हामीले गराउन नसक्ने र त्यसले गर्दाखेरि चाहिँ अनिखेरि काम असल गर्दा गर्दै पनि त्यो मिलोमतोमा भयो, त्यसले चाहिँ अझ चाहिँ अर्को खालको चाहिँ अर्थ राख्यो भनेर समाजमा चाहिँ त्यो खालको चाहिँ भाष्य सिर्जना गर्नाले स्थानीय निकायमा गरेका क्रियाकलापमाथि जहिले पनि शङ्काको, जहिले पनि आशंकाको घेरामा बसेर राम्रो काम गर्दाखेरि पनि हामीले नराम्रो परिणाम पाउँछौँ भने अब काम के का लागि गर्ने, कसका लागि गर्ने भनेर चाहिँ स्पष्ट विधि र स्पष्ट कानुन नभएको कारणले गर्दाखेरि त्यो खालका समस्याहरू पनि हामीले भोगेका छौँ। यस्ता धेरै समस्याहरू स्थानीय तहमा बसेर चाहिँ हामीले भोगेका छौँ। असल सोचका साथ सुशासनयुक्त चाहिँ समाज निर्माण गर्नका लागि पारदर्शी ढङ्गले चाहिँ त्यो काम गर्ने चाहिँ सुविचार राखेर काम गर्दाखेरि पनि हामीले कामको चाहिँ त्यो हो चाहिँ प्रतिफल जुन पाउनुपर्ने त्यो पाउन नसकेका कारणले गर्दाखेरि जनप्रतिनिधि र चाहिँ हाम्रा चाहिँ राष्ट्रसेवक कर्मचारीहरू हामी चाहिँ धेरै कुराले चाहिँ गर्नुपर्ने, गर्न आवश्यक भएको चिजहरूलाई पनि हामी चाहिँ 100 चोटि सोचेर चाहिँ काम गर्दाखेरि कामको चाहिँ प्रभावकारिता, चुस्तता, दुरुस्ततामा चाहिँ ढिलासुस्ती आएका कारणले पनि नागरिकहरू हामीसँग चाहिँ कता कता चाहिँ नजिक हुनुपर्ने ठाउँमा टाढा भएको हो कि भन्ने चाहिँ अवस्था पनि सिर्जना भएको छ। त्यसकारणले हामीले कानुन, विधि, नियम कानुनलाई पालना गर्दै छिटो छरितो सेवा प्रवाह र चाहिँ हाम्रा सार्वजनिक खरिद भित्र पर्ने क्रियाकलापहरूलाई त्यो ढङ्गले हामीले लिएर जानको लागि त्यही अनुसारको नीति नियम ऐन कानुनहरू हामीले निर्माण गरेर अहिलेको समय सापेक्ष अनुसारका हामीले चाहिँ कानुनी प्रावधानहरू हामीले निर्माण गर्न सक्यौँ भनेन त्योले चाहिँ उपलब्धिता, त्यसको प्राप्तिता चाहिँ अझ राम्रो हुन्छ। यसैले चाहिँ हाम्रो यो व्यवस्थाको चाहिँ अझ स्थायित्वको लागि चाहिँ यो एउटा पिलरको रूपमा, एउटा ठुलो एउटा चाहिँ जगको रूपमा चाहिँ यो सार्वजनिक खरिदले चाहिँ हामीलाई मद्दत गर्ने कारणले यसमा रहेका धेरै विवादित, धेरै हामीले चाहिँ संशोधन गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ हामी संशोधन गरेर लिएर जान जरुरी छ। यसमा पनि आज विशेष मैले यो कार्य सिड्युल हेर्दाखेरि अत्यन्त चाहिँ सान्दर्भिक र महत्त्वपूर्ण विषय सन्दर्भमा चाहिँ विज्ञज्यूहरूबाट, यो क्षेत्रमा लामो अनुभव प्राप्त गरेका चाहिँ सचिवज्यूहरूबाट चाहिँ यहाँ चाहिँ प्रशिक्षण र यो अभिमुखीकरण कार्यक्रम चाहिँ रहेछ। यो महत्त्वपूर्ण सेक्सनमा तपाईँहरूले चाहिँ यो उपलब्धिता, यसको महत्त्व, यसबाट चाहिँ थप भोलिका दिनमा चाहिँ अझ काम गर्नका लागि आएका समस्याहरूलाई चाहिँ छिटो छरितो समाधान गर्नका लागि तपाईँहरूलाई चाहिँ ठुलो मद्दत पुग्नेछ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै अन्त्यमा पुनः एकचोटि सम्पूर्ण यो मैले चाहिँ आज अवसर पनि पाएँ, यो चाहिँ हाम्रो यो स्थानीयको हाम्रो पालिकामा चाहिँ यो कार्यक्रम आयोजना गरेका कारणले गर्दाखेरि चाहिँ यो होस्ट नगरपालिकाको माध्यमबाट सम्पूर्णलाई अफिसियली रूपमा चाहिँ नगरकोट भ्रमण वर्षको कार्यालयमा र तपाईँको आफ्नो ठाउँमा हामी निमन्त्रणा छिट्टै नै आउँछ र एउटै थलोमा सबै भएको कारणले गर्दाखेरि आदरणीय श्रद्धेय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ प्रदेश कार्यालयका चाहिँ हाम्रा राष्ट्र सेवक कर्मचारी साथीहरू हुनुहुन्छ, सबै पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, हाम्रा चाहिँ आर्थिक लेखा प्रशासनका चाहिँ प्रमुखज्यूहरू हुनुहुन्छ। सबैलाई चाँगुनारायण नगरकोट भ्रमण वर्ष 2082 वैशाख 1 गतेबाट हामी प्रारम्भ गर्दैछौँ नगरकोटको बतासे डाँडाबाट। त्यो हाम्रो चारवटा नगरपालिका, मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको संयुक्त आयोजनामा चाहिँ हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2082 समुद्घाटन 1 गते गर्दैछौँ। त्यो 1 गते पनि तपाईँहरू सबैलाई उपस्थितिको लागि सादर आमन्त्रण गर्छु र त्यो 82 वर्षभरि विभिन्न हाम्रो चारवटै नगरपालिकाले आफ्नो धार्मिक, ऐतिहासिक, पुरातात्विक, मूर्त अमूर्त सम्पदाहरूको चाहिँ उत्खनन गर्ने, त्यसको प्रचार प्रसार गर्ने र अझ खोज गर्नुपर्ने, अझ हाम्रो यो क्षेत्र भनेको धार्मिक र पर्यटक क्षेत्रको चाहिँ यो चाहिँ भण्डारण रहेको क्षेत्र छ र हामीले त्यसको उजागर गर्ने, खोज गर्ने र यो सँगसँगै चाहिँ सबैको चाहिँ हाम्रो चारवटै नगरपालिकाको चाहिँ आर्थिक समृद्धिको चाहिँ एउटा ठुलो पाटो पर्यटनै हो यो क्षेत्रको। यो पर्यटन मार्फत चाहिँ हाम्रो समृद्धिको यात्रामा सबैलाई जोडेर हामी चाहिँ यो भ्रमण वर्ष मनाउँदैछौँ। त्यसका लागि सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएको र तपाईँको परिवार, तपाईँको आफन्त लगायत सबैलाई यो 82 सालको भ्रमण वर्षभित्र चाँगुनारायण नगरपालिका भ्रमण गरेर यहाँको चाहिँ सबै सांस्कृतिक, धार्मिक, ऐतिहासिक सबै चिजहरूको चाहिँ तपाईँहरूले पनि चाहिँ आनन्द लिएर चाहिँ आफ्नो जीवनलाई सुन्दर बनाउने कुरामा यहाँहरूलाई चाहिँ चुले निम्तको साथ यहाँहरूलाई निमन्त्रणा गर्दै आज यो अवसर दिनुभएकोमा चाहिँ विशेष बागमती प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
आगामी दिनमा यसलाई हाम्रो जनशक्तिको विकास मात्रै नभइकन रिसर्च लगायत विभिन्न विषयमा र हाम्रा नीति लगायतका कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने एउटा चाहिँ एक्सिलेन्स सेन्टरको रूपमा, एकाडेमिकको रूपमा चाहिँ अगाडि बढाउने लक्ष्यका साथ हामीले यसलाई अगाडि बढाइरहेका छौँ र यसैको लागि हामीले सम्बन्धित कानुनहरूको पनि तयारी गरिरहेका छौँ र आगामी दिनमा बागमती प्रदेश अन्तर्गत हुने यस्ता सम्पूर्ण कार्यक्रमहरू र यो क्यापेसिटी बिल्डिङ लगायतका सम्पूर्ण कामहरूको चाहिँ यसले चाहिँ नेतृत्व लिनेछ भन्ने यहाँहरूलाई चाहिँ एउटा चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र भोलि यहाँहरूको लागि पनि एउटा यो रिसोर्स सेन्टरको रूपमा सुशासन केन्द्रलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले यहाँहरूकै माग, यहाँहरूकै डिमान्ड अनुसार चाहिँ यो सार्वजनिक खरिदसँग रिलेटेड विषयमा विज्ञसँग यहाँहरूको अन्तर्क्रिया कार्यक्रमको रूपमा राखेका छौँ। सबैभन्दा पहिला यहाँहरूलाई मेरो आग्रह के छ भने यसलाई तालिम कार्यक्रमको रूपमा नलिदिनु होला। यसलाई चाहिँ एक किसिमले यहाँको समस्या, यहाँहरूको चाहिँ दैनन्दिन काममा भएका चाहिँ बाधा अडचन र हाम्रा विज्ञहरू र कानुनमा भएका विषयहरूको बिचमा चाहिँ तारतम्य हुने गरिकन कसरी चाहिँ हामीले चाहिँ हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, त्यो पनि उच्च नैतिक स्तर र इथिक्सलाई कायम राख्दै र जनताको अपेक्षासँग खरो उत्रिने गरिकन चाहिँ हामीले चाहिँ विकास निर्माण कामहरू, सर्भिस डेलिभरी कामहरू कसरी अगाडि बढाउन सक्छौँ, त्यसमा चाहिँ सार्वजनिक खरिदमा भएका व्यवस्थालाई कसरी परिचालन गर्ने, प्रयोग गर्ने र त्यसमा भएका हाम्रा समस्याहरूलाई चाहिँ यहाँहरूले चाहिँ एउटा फ्लोरको रूपमा चाहिँ अगाडि बढाइदिनु हुनको लागि चाहिँ आग्रह गर्न चाहन्छु। र यो हामीसँग चाहिँ सार्वजनिक खरिदसँग कानुनी रूपमा चाहिँ ठ्याक्कै सम्बन्धित निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयका श्रीमान सचिवजी हुनुहुन्छ र हाम्रा अरू रिसोर्स पर्सनहरू पनि उक्त निकाय।